महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। यतिखेर राजपादीहरू काठमाडौँ एयरपोर्ट वरिपरि लाखौंको संख्यामा भिड लागेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा यतिखेर काठमाडौँ नै उर्लिएको छ र विभिन्न जिल्लाबाट काठमाडौँ केन्द्रित मानिसहरूको भिड लागेको छ। गणतन्त्रवादी नेताहरूको मुटु नै हल्लिएको छ। गणतन्त्रवादी नेताहरू अब भाग भाग गर्ने संकेत देखिएको छ। तारिक बुझ्न पोखरा पुगे रवि लामिछाने, अब त्यहाँबाट कता जान्छन् त यसबारेमा विशेष जानकारी। राप्रपाको निष्कर्ष, पूर्व राजाको सन्दर्भ जोडेर सरकार आत्तियो, केही नेता अब देश छोडेर भाग्ने तयारीमा छन्। ज्ञानेन्द्रबहादुर शाहीको सबैलाई सूचना, ज्ञानेन्द्र शाहलाई स्वागत गर्न राजेन्द्र लिग्देल विमानस्थलमा, यसबारेमा पनि विशेष जानकारी। यी चार विषयमा छलफल गर्न बस्दैछ माओवादी केन्द्रको आकस्मिक बैठक। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्दै तीन दल, माओवादीको पहलमा गणतन्त्रवादीहरूको प्रदर्शनको तयारी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ सुरक्षाकर्मी हाई अलर्टमा, संवेदनशील क्षेत्रमा कडा निगरानी, पूर्व राजा ज्ञानेन्द्र शाहले हल्लाए काठमाडौँ, सबैतिर खैरा बैला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँमा गणतन्त्रवादीहरूको प्रदर्शन गर्ने तयारी भएको छ। यसका लागि आन्तरिक छलफल चलिरहेको माओवादी नेता हिमाल शर्माले जानकारी दिएका छन्। ठूला दलहरूको संलग्नतामा गणतन्त्र पक्षधरहरूको प्रदर्शन गर्ने तयारी भएको हो। अरू दलहरू तयार हुन्छन् नभए माओवादी एक्लैले गर्छ, शर्माले भनेका छन्। प्रदर्शनको समय भने तय भएको छैन। चैत्र पहिलो साताभित्र काठमाडौँमा विशाल प्रदर्शन गर्ने तयारी रहेको नेताहरूले बताएका छन्। राजावादीहरूको गतिविधि बढेको भन्दै माओवादीका शीर्ष नेताहरू तराई मधेस जागरण अभियान नै स्थगित गरेर काठमाडौँ केन्द्रित भएका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यका अनुसार काठमाडौँ केन्द्रित भएका शीर्ष नेताहरू अनौपचारिक संवादमा जुटिएका छन्। राष्ट्रिय राजनीतिको समीक्षा, पार्टीको जारी अभियान रोक्नुपर्ने परिस्थितिको समीक्षा र आगामी दिनमा लिने नीति तय गर्नमा नेताहरू जुटेका हुन्। अनौपचारिक छलफलपछि औपचारिक छलफल राखेर निचोडमा पुगिने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने दोस्रो तारिक बुझ्नका लागि आज कास्कीतर्फ लागेका छन्। उनको सचिवालयका अनुसार रवि लामिछाने कास्की जिल्ला अदालतमा दोस्रो तारिकका लागि उपस्थित हुन कास्की पुगेका हुन्। यसअघि उनी 84 दिनसम्म कास्की प्रहरीको हिरासतमा बसेका थिए। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालत कास्कीबाट उनी 65 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। रवि भोलि सोमबार रूपन्देहीमा पनि जाने भएका छन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने 1 करोड धरोटीमा रिहा भएका थिए। सहकारी प्रकरणमा चार जिल्ला कास्की, रूपन्देही, चितवन र काठमाडौँमा मुद्दा खेपिरहेका लामिछाने हाल राजनीतिक रूपमा भने निष्क्रिय नै रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी केही दिन यता राजवादीहरू सलबलाउन थालेपछि प्रमुख दलका शीर्ष नेताहरू निकै त्रसित भएका छन्। नेकपा माओवादी केन्द्रले त त्यसैलाई कारण देखाउँदै जारी जनतासँग माओवादी तराई मधेस जागरण अभियान समेत अचानक बन्द गरेको छ। फागुन 12 गते झापाको कञ्चन कवलबाट सुरु भएको अभियान शनिबार फागुन 24 गते रौतहटमा आइपुग्दा राजवादीहरू सक्रिय भएको भन्दै माओवादी केन्द्रले स्थगन गरेको हो। आज उसले पदाधिकारी बैठक राखेको छ। सोही दिन रौतहटमा आयोजित सभामा माओवादी अध्यक्ष प्रचण्डले सत्तामा आउने इच्छा भएर पार्टी खोल्न र चुनाव लड्न शाहलाई सुझाव दिएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले चेतावनी दिँदै भने जनताले उदारतापूर्वक कारवाही गर्नुको सट्टा आरामसहित बस्न दिएको हो। उदारतालाई राजाले कमजोरी ठानेको हो भने पार्टी खोलेर चुनाव लड्न आए हुन्छ, जबरजस्ती गर्न खोज्यो भने त्यो सही हुने छैन। त्यस्तै शनिबारै डोटीमा पत्रकार सम्मेलनमा काङ्ग्रेस नेता एवं गृहमन्त्री रमेश लेखकले पनि क्रान्तिबाट फालिएका राजा देशमै बसेको उदाहरण संसारमा कमी भएको उल्लेख गर्दै पूर्व राजा शाहलाई चेतावनी दिए। क्रान्तिबाट फालिएका राजा त्यसै देशमा बसेको उदाहरण संसारमै कमी छ। उनले भने देशभित्र उन्नत लोकतन्त्र भइरहेकाले पूर्व राजा ज्ञानेन्द्र नागरिक सरह नेपालमै बसेर अधिकार उपभोग गर्न पाइरहेका छन्। यसअघि शुक्रबार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै राजावादीले अराजकता मचाइरहेको टिप्पणी गरेका थिए। केही तत्त्वहरू प्रणाली संविधान होइन, हाहुका भरमा अराजकता मचाएर सत्ता कब्जा गर्न खोज्दैछन्। कुन प्रणाली ल्याउन खोजेको हो स्पष्ट छैन। यो संविधान फालेर कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्किने, पञ्चायततिर फर्किने, कता फर्किने, यो वा त्यो रूपमा जहानिया शासनतिर उनले भनेका छन्। त्यस्तै गत शनिबार महोत्तरीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब राजतन्त्रको कुनै स्थान नभएको बताएका थिए। राजाले सत्ता सम्हालेपछि नेताहरूलाई यातना दिने, थुन्ने, जेल हाल्ने अलोकतान्त्रिक हरकत गरे, ज्यादती गरेपछि गणतन्त्र आएको हो। गणतन्त्र स्थापना हुनुमा राजा स्वयं कारण बनेको उनको भनाइ थियो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एयरपोर्ट गएर पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न आग्रह गरेका छन्। आज आइतबार सामाजिक सञ्जाल मार्फत शाहीले कतारका राजालाई स्वागत गर्न हुने तर नेपालका राजालाई स्वागत गर्न किन नहुने भन्दै प्रधानमन्त्रीलाई यस्तो आग्रह गरेका हुन्। उनले लेखेका छन्, सम्मान्य प्रधानमन्त्रीज्यूलाई नै आज काठमाडौँ एयरपोर्टमा गएर राजाको स्वागत गर्न हार्दिक अपिल र अनुरोध गर्दछु। कतारका राजालाई प्रधानमन्त्रीज्यूले स्वागत गर्न हुने, नेपालका राजालाई स्वागत गर्न किन नहुने? राजा सबैका साझा हुन्, प्रधानमन्त्री र राष्ट्रपतिका पनि राजा हुन्। शाहीले जनताको इच्छा र आकांक्षालाई बन्देज गर्ने चेष्टा नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। 16 वर्षमा देशमा लुटतन्त्र मच्चाएर अझै पुगेको छैन। गाउँ गाउँमा छोटे राजाहरू छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। एक वर्षमा 7 लाखभन्दा बढी युवाहरू विदेशिन्छन्। उद्योग बन्द गर्यो, कलकारखाना बन्द गर्यो। राजाका पालामा निर्माण भएका निशुल्क उपलब्ध स्वास्थ्य शिक्षा जस्ता आधारभूत सेवा र सुविधाहरू पैसामा बिक्री गर्ने र बेच्ने धन्दा चलायो। अदालत कार्यकर्ताको बनायो, उनले अगाडि लेखेका छन्। प्रहरी कार्यकर्ताको बनायो, कर्मचारी कार्यकर्ताको बनायो, शिक्षक कार्यकर्ता बनायो। भ्रष्टाचारले तिमीहरू डङ डङ्ती गनायो। तिमीहरूलाई अझै के आधारमा विश्वास गर्ने? अब तिमीहरू जस्ता भ्रष्टाचारीहरूलाई तह लगाउनका लागि एउटा संस्था चाहियो जसलाई भनिन्छ राज संस्था। त्यसैगरी मार्सी चामलको भात व्यवस्थामाथि आउँदैछ सङ्कट। एमाले अध्यक्ष समेत रहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मेडिकल व्यवसायी दुर्गा प्रसाईको घरमा मार्सी चामलको भात खाएको धेरैलाई स्मरण होला। 2074 फागुन 3 गते ओली प्रधानमन्त्री हुनु अगाडि प्रसाईको घरमा भात खान पुगेका थिए। साथमा प्रचण्ड पनि थिए। दुवैलाई दुर्गा प्रसाईले मार्सी चामलको भात खुवाएको तस्बिर बाहिरिएको थियो। सर्वसाधारणले कहिले नदेखेको मार्सी चामल त्यसपछि हाहाकार समेत हुन पुग्यो। त्यति बेलै हो प्रचण्ड र ओलीबीच आधा आधा कार्यकाल सरकार चलाउने सम्झौता भएको। उनीहरूले 6 बुँदे सम्झौता गरेका थिए, जसमा 30 महिना ओलीले र अर्को 30 महिना प्रचण्डले देश चलाउने भनेका थिए। तर त्यस्तै पार्टी अध्यक्ष प्रचण्डले चलाउने सम्झौता पनि भएको थियो। रोचक प्रसङ्ग के छ भने प्रसाई कुनै राजनीतिक दलको नेता थिएनन्, न अभियन्ता नै थिए। बस एउटा व्यापारी थिए जसले आफ्नो नाफाको विषयमा मात्रै सोच्छ। आफू चर्चामा आउन र झापाको बीएनडीसी अस्पतालको स्वीकृति पाउनका लागि प्रसाईले आफ्नो घरमा भात खुवाएका थिए। प्रसाई कुनै राजनीतिक दलका नेता थिएनन्, न उनी कुनै अभियन्ता थिए। आफू चर्चामा व्यापारीको घरमा पुगेर सरकार गठनको सम्झौता गरियो। अहिले त्यही व्यापारीले यिनीहरूको चर्को खैरो खनिरहेको अवस्था छ। यतिसम्म कि दुर्गा प्रसाई व्यवस्थामाथि नै सङ्कटमा पार्न लागि परेका छन्। प्रसाई एक खुनखार व्यापारी हुन्। उनले 1 करोड पर्ने घर जग्गा धितो राखेर ब्याङ्कबाट 11 अर्ब ऋण लिइसकेका छन्। अब आफै बुझौँ उनले कसरी मान्छेलाई चलाउँछन्। आफ्नो फाइदाका लागि उनी कहिले नेकपा एमाले बने त कहिले माओवादी, तर दुवैतिरबाट आफ्नो काम नभएपछि उनी राजातिर ढल्किएका छन्। देशमा राजा चाहिन्छ भन्दै हिँडेका छन्। उनले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि धावा बोल्न थालिसकेका छन्। आफ्नो स्वार्थ पूरा नभएकाले उनी व्यवस्थाको विरोधमा लागेको प्रश्न भए पनि जनता उनको भाषण सुन्न पुगिरहेका छन्, ताली पड्काइराखेका छन्। आखिर किन? जवाब सहज छ। त्यो हो जनताको व्यवस्थामाथि पैदा भएको अविश्वास। व्यवस्थालाई प्रसाई जस्ताले होइनन्, नेताहरूले नै खाडलमा लगेर हाल्ने काम गरेका छन्, जसका कारण 17,000 जनताको छोराछोरी शहीद भएर आएको व्यवस्थामाथि कालो बादल मडारिएको छ। व्यवस्था परिवर्तनको लडाईँमा हजारौं अङ्गभङ्ग भएका छन्, हजारौंले ज्यान फालेका छन् भन्ने कुरा नेताहरूले बिर्सिएका छन्। व्यापारीले भात खान बोलाए नेताहरू खान नपाए चाहिँ पुगिहाले। व्यापारीको घरमा खाना खान जानु हुँदैन, उनीहरूको स्वार्थ जोडिएको हुन्छ भन्ने कुरा नेताहरूले बुझेनन्। मान्छे केलाउन सिकेका प्रसाईले नजिकबाट नेताहरूलाई नियाले। अहिले त्यसैले वार गरिराखेका छन्। वास्तवमा भन्ने हो भने नेताहरूलाई यो व्यवस्थाप्रति अलिकति पनि लगाव छैन। आफ्नो योगदान भएको भए पो लगाव हुन्छ, चिन्ता हुन्छ। व्यवस्थाका लागि जनताको छोराछोरी मरेका छन्। आफ्नो कुरा आफन्त गुमाउनु परेको भए पो ओली, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवा, माधवकुमार नेपाल जस्तालाई माया हुन्थ्यो। आफ्नो छोराछोरी ठाउँमा पुर्याए, सात पुस्तालाई पुग्ने सम्पत्ति कमाए अनि किन व्यवस्थाको मतलब हुन्थ्यो र? प्रचण्डले आफ्नी छोरीलाई मेयर, स्वकीय सचिव, सभामुख र बुहारीलाई मन्त्री समेत बनाए। बाबुराम भट्टराईले छोरीलाई यसअघिको निर्वाचनमा उठाएका थिए। जनताका छोराछोरीले भने एक पेट टान्न खान पनि पाएका छैनन्, उपचार नपाएर तडपिएर मरेका छन्। त्यसैले यो व्यवस्था ढल्नै पर्छ।